दराज चाहिँ 3 पिस दराज र एउटा सिङ्गल पिस दराज लिएर आएको छौँ। यहाँ चाहिँ अहिले हामी झारिसकेपछि फेरि त्यहाँको पार्टेसन गर्ने बेलामा चाहिँ एउटा यसलाई चाहिँ डेकोरेसन गर्ने बेला चाहिँ भिडियो खिचेर तपाईँहरूमाझ फेरि हाल्नेछु। सो आजको टिप चाहिँ एकदम राम्रो राम्रो पाइराखेको छु, लङ लङ टिप पाइराखेको छु। इन्कमहरू पनि त्यति राम्रो भइराखेको छ, जो कि मैले लगाएको टिप अनुसारको भाडाहरू भनौँ न, सिपिङ चार्जहरू, डेलिभरी चार्जहरू राम्रो पाइराखेको छु। यस्तै छ नेपालमा दुःखी जिन्दगी होइन, विदेशमा गयो भने पनि धेरै खालको मेहनतहरू गर्नुपर्छ, तर नेपालमा पनि केही सङ्घर्ष, केही आफ्नो एउटा भनौँ न जुगाडु एउटा चाहिँ के टाइपले हामी गर्न सक्छौँ भनेर कन्सेप्ट लिएर काम गऱ्यो भने अभियसली पनि हामीले विदेशमा कमाउने पैसा चाहिँ नेपालमा कमाइ सक्छौँ र कमाउन पनि सक्छौँ फ्यामिलीको साथमा रहेर। र तपाईँहरूलाई हाम्रो कम्पनीको अथवा मेरो यो अटोको सर्भिस चाहिन्छ भने सुर्खेत जिल्लाभित्र गोरुबथान नगरपालिकाबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने 9862158582, 9862158582मा अटोको सेवा लिन सक्नुहुनेछ। र हाम्रो तपाईँहरूको घरमा किचन सम्बन्धी सामग्रीहरू जस्तै बेडरुमको लागि बेड, किचनको लागि मोडुलर किचनहरू, त्यसपछि स्टोरेज बक्सहरू जस्तै दराजहरू, बेडहरू, त्यसपछि तपाईँको डोरहरू चाहियो, विभिन्न खालका पार्टिसनको झ्यालडोका चाहियो भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। मलाई युट्युब च्यानलबाट कमेन्टहरू गरेर पनि आफ्नो सेवा लिन सक्नुहुनेछ। ओके, बाई।
यसको ल्याइदेऊ है, अलिअलि काम चलाउँ भोलि।
ल है, हामी चाहिँ सामान झार्ने ठाउँमा आइपुग्यौँ गाइज। हामी चाहिँ अब सामान झार्छौँ एकछिनमा। यत्रो धेरै लोड छ कि अटोभरि होइन, यो यत्रो धेरै लोड हालेर ल्याएको छु। यो हाम्रो सामान हो। यो चाहिँ 3 पिस दराज हो, एउटा पिस यो भइगयो, एउटा यो, एउटा यो, यसको बिचमा सिसा छ, यो माथिको चाहिँ सेतोमा, यो चाहिँ साइड साइडको गाइज। यो चाहिँ 1 पिस दराज हो, 2 पिस दराज हो, यो चाहिँ 3 पिस। अहिले एकछिनमा म यो डेकोरेसन गर्नेवाला दाइ भाइ आउँदैछ, त्यो भाइ आएपछि यसको फिनिसिङ हुन्छ। हामी चाहिँ यो मकैबारी क्या, यो ऊ चाहिँ डाँडा देखिएछ नि होइन, भ्यू क्या हो। यता चाहिँ यो ठ्याक्कै योभन्दा मुनि चाहिँ मेलकुना हो। अहिले चाहिँ म गुमी छु गाइज। गुमी भने मेलकुना र गुमी भनेको 7-8 किलोमिटरको फरक हो। उतादेखि पश्चिम आउनुपर्छ, मेलकुनादेखि पश्चिम आउनुपर्छ। यहाँ चाहिँ टेलिकमको टावर छ, डाँडाकाँडा धेरै राम्रो देखिन्छ गाइज, भ्युजहरू पनि। ऊ यो माथि छाया परेको कालो देखिएको छ नि, यहाँ चाहिँ भोटचिल छ गाइज। अरू चाहिँ यस्तै छ होइन गाइज। हाम्रो गाउँ चाहिँ यस्तो छ। गाउँ मेरो गाउँ हो, तर पनि अलि तलको गाउँमा छु क्या म होइन। यस्तै यस्तै छ गाइज यहाँ चाहिँ। दाइ चाहिँ कति बेला आउनुहुन्छ भन्ने कुरा हो कि गाइज। सामानवाला दाइ आइपुग्नु भएको छैन। यस्तै छ, हिँडाइ परिरहेछ, लोडिङ सोडिङ चलिरहेछ, यस्तै हो गाइज होइन। अब चाहिँ म सामान झार्छु गाइज। मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भयो त्यसको लागि धन्यवाद। हाम्रो यो पछि एउटा टिप छ सायद बोर्डेचोरको, बोर्डेचोर गएँ भने फेरि यसै भिडियोमा चाहिँ कनेक्ट गर्छु है त गाइज।